यिनीहरूले गरेर के भयो भयो। हामी बसेको होटल चाहिँ यो हो, सम्पेल प्याराडाइस। सम्पेल प्याराडाइसमा चाहिँ हामी बसेको छ। सम्पेल प्याराडाइसको यहाँ चाहिँ दैलो चाहिँ हेर्नुहोस् न, क्या दामी छ। आमामा। सम्पेल प्याराडाइस। गुड इभिनिङ साथीहरू, नमस्ते। कुजुजाङबो ला फ्रम पारो है। अनि अहिले चाहिँ बेलुका इभिनिङ टाइममा चाहिँ सपिङ हुँदैछ यहाँनिर सपिङ कम्प्लेक्समा। यो चाहिँ माथिसम्म चाहिँ सपिङ कम्प्लेक्स ठुलो रहेछ है। अन्त यहाँ चाहिँ अब चिप पनि होइन, एक्सपेन्सिभ पनि होइन, ठिक्कैको रहेछ है। अन्त यता चाहिँ अब पारो बजारहरू, पारो बजारको नजारा बेलुका टाइममा यस्तो हो। मैले त केही किन्दिनँ, साथीहरूले यहाँ के के किन्दैछ, गिफ्टहरू लाने अरे। सबैजनाले किन्यो, मैले मात्रै किनेन। अब फेरि अर्को सपिङ मलमा पुगेको छ हो। दुई तिन दफा घुमिसक्यो सपिङ मल। यहाँ चाहिँ पुरै घुम्दैछ। अब किन्ने चाहिँ के किन्ने? किन ठिकै र। कसैले ज्याकेट हेर्दैछ, कसैले के हेर्दैछ, सबैजना बिजी। फिटिङ छ है, दामी फिटिङ भएछ। लामालाई चाहिँ एउटा कोट किन्नु भयो। अब फेरि माथिपट्टि यहीँ ढाबाले लामा अनिलहरूले पनि सबै रहेछ ड्रेस। माथिल्लो फ्लोरमा, अब थर्ड फ्लोरमा चाहिँ सेम रहेछ तल जस्तै आइटम। आमामा, जर्सी रहेछ हौ, भुटानको जर्सी। नेसनल होइन यो, नेसनल है, नेसनल टिमको जर्सी। सबैले किन्दैछ, उसले पनि किन्यो युनिक्लोको होइन, युनिक्लो किनेर कि अब ब्रान्डेड मात्रै हेर्दैछ सबै साथीहरूले। ब्रान्डेड किन्ने भएपछि यहाँ सबै साथीहरू युनिक्लो भनेपछि त सबै है। हाम्रो लामा ढाबालाई लुगाहरू सबै रातो पहेँलो त सबै रातै पहेँलो, ज्याकेटहरू पनि यस्तो पाउनु साह्रो पर्छ है खोज्दा खोज्दा। बिलिङ टाइम ज्याकेटहरू किन्दैछ। अहिले भने ब्रेकफास्ट खाइसकेको छ हामी। अहिले ब्रेकफास्ट देखाउनु बिर्सेछु।
होटलमा मेरो फलोवर्स पुरा रहेछ भनौँ न।
अन्त thank you so much हाम्रो छोकीलालाई। यहाँनिर हाम्रो स्टाफ हुनुहुन्छ है, हाम्रो भन्यो नि मेरो फलोवर्स है फेसबुकको फलोवर्स रहेछ सम्पेल पारोको सम्पेल प्याराडाइजको।
सम्पेल प्याराडाइज।
अनि एकदम thank you so much भन्न चाहन्छु।
फेसिलिटी राम्रो रहेछ।
राम्रो ल
हामी छोटो पनि रहेछ भन, हामी छोटो पनि रहेछ भन।
हामी एउटै रहेछ, किनकि उहाँले पनि तेर्सल दुजुम तेर्सललाई फलो गर्नुहुन्छ। हाम्रो केप्चे ढुङ्से ढुङ्जिन है, हाम्रो खराब रिम्पोछेको लोमा हुनुहुँदो रहेछ है। अनि छेउमा प्र्याक्टिसनर हुनुहुन्छ। हामी एउटै हो है, हामी तेर्सलपा लामा एउटै हो लासो। अनि अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्दैछ। यहाँ भाइहरू छ। ल ढिलो भयो त हौ, नुहाएर आउँदा है ढिलो भयो। यो चाहिँ ओ सरी, साउथ इन्डियन चिउरालाई भुटेको हुन्छ नि, के भन्छ यसलाई, पलाउ कि पलाउ भन्ने त्यस्तो हो। यो चाहिँ के को बनाएको थाहा छैन, आलुको चोखा बनाएको जस्तै देख्दैछ, तर यो चाहिँ सुजीको बनाएको जस्तो लाग्यो। अम्लेट पाएन मिन्टु?
भन्नुपर्छ होला।
पोच सानो पोच दियो कि त चोक छ त्यो। ल त यहाँ चाहिँ मसला अम्लेट थियो, फिनिस भएछ। को चाहिँ लभ गऱ्यो त, टोस्ट गरेर खाने।
बनाना यहाँ के के खाने, यहाँ चटनीहरू, त्यहाँबाट यो सबै रहेछ, कफी, चाय। अब भने ब्रेकफास्ट पनि खाइसक्यो। यस्तो आज त घाम यस्तो टङटङ लागेको छ कि बाहिर पुरा गरम छ जस्तो छ। अनि यहाँबाट चाहिँ हिमालहरू हेर्नुहोस् न, ऐनामा भएर टल्किरहेको छ यहाँ। यो मजाले परिरहेछ कि। अन्त आज चाहिँ हाम्रो यहाँ पारोमा लास्ट डे है। सम्पेल प्याराडाइज एकदम राम्रो छ होटल। तपाईँहरू पनि आउनुहोस्, यहाँ बस्नुहोस् है। के भयो? चुप लागेर बस्यो। चाहिँ आज चाहिँ लास्ट हो, ब्रेकफास्ट खाएर निक्लेको, अब सबैजना निक्लिने हो। छिम्बोला। Good morning, good morning, नमस्ते, कुजाङपो, टासी देलेक। र आज भने हाम्रो अन्तिम दिन इन पारो, पारोमा आज लास्ट दिन। र हामी चाहिँ अहिले बिहान ब्रेकफास्ट खाइसकेर पारोको पर एउटा थङदोङ ग्याल्पोको लाखाङ छ अरे, उहाँले बनाउनु भएको लाखाङ, त्यहाँ दर्शनको लागि जाँदैछु। हँ? महासिद्धि गुरु, महागुरु थङदोङ ग्याल्पोले बनाउनु भएको लाखाङ ऊ पर छ है। त्यहाँ जाँदैछ हामी चाहिँ अहिले। यो चाहिँ हो लाखाङ, एकदमै पुरानो। यहाँ पुग्नु बाँकी हामी चाहिँ अब लाखाङभित्र चाहिँ अब जहाँ पनि लाखाङतिर गुम्बातिर एलाउड छैन। पारोको नजारा हेर्नुहोस् आज बिहानको। ल, अब भने गुरु थङदोङ ग्याल्पोको एकदमै पुरानो, 600 वर्ष पुरानो गुम्बा, उहाँ आफूले नै बनाउनु भएको गुम्बा। अनि साथसाथै कुहरू, धिप्रीहरू, पेन्टिङहरू पनि उहाँ आफूले नै बनाउनु भएको है। एकदमै प्राचीन पुरानो गुम्बा दर्शन गरेर, यो गुम्बाको नाम चाहिँ दुम्चेक गुम्बा भन्ने छ। भित्रको मेन कावा भनौँ, एउटा पोस्ट चाहिँ डल्लो बनाएर चाहिँ माथि टुप्पासम्म पुगेको छ। त्यसले गर्दा नाम चाहिँ दुम्चेक गुम्बा भनेको छ। नङलो र कावा हिँड्ने पर्जाब थुगुमारे। भित्रपट्टि चाहिँ अब एलाउड छैन, जहाँ पनि गुम्बातिर है एलाउड छैन। त्यसले गर्दा अब अघि मैले देखाएँ छेउबाट, होइन? जो भए पनि हजुरहरू पारो आउँदाखेरि यहाँ आउनु होला। पारो बजारमै हो, यहीँनिर सँगै छेउमै छ। पारो आउनु भने चाहिँ यहाँ पनि भिजिट गर्नु होला, पुरानो गुम्बा। ल, यही हो गुम्बा चाहिँ। प्रार्थना गर्नुहोस्। अनि यो बाटो चाहिँ हो, अस्ति हामी गयो माथि के छुम्बुने जाने बाटो हो यो पनि। त्यो के भन्छ, हाम्रो वज्रयोगिनी दोर्जे फामोको ने जाने बाटो चाहिँ यही हो। अन्त यसको साइडमै छ, बाटोको साइडमै छ।
डाकिनी।
डाकिनी। अहिले भने पारो भुटान, पारो बजार घुम्दै गरेको। यो चाहिँ बजारभन्दा पनि माथि रहेछ, माथि साइडमा। यहाँ चाहिँ स्पेसल हाम्रो आँखाको लागि चस्माहरू, दोसेल छुसेल भन्ने हुन्छ। दोसेल भनेको चाहिँ स्टोनको बनिएको आँखाको लागि चस्मा। छुसेल भनेको चाहिँ पानीको एउटा समुद्रबाट एउटा केही निकालेर चाहिँ त्यो यो बनाएको हुन्छ। त्यसको चस्माहरू बनाउँछ, पाउँछ अरे कि। त्यहाँ कता पाउँछ खै, अब खोज्दै हेर्दै जाँदैछ। यस्तो 2 दिन कन्टिन्यू भयो हिँडेको, आज त 3 दिन खुट्टा दुखेर पटक पटक भइसक्यो। सबैजना यहाँ अगाडि जाँदैछ। छेपारी दुखेर चाहिँ नि राति निन्द्रा लाग्नै सकेको छैन। यहाँभित्र जाँदैछ हामी चाहिँ। हामीले खोजेको दोकान चाहिँ यता रहेछ। सबैले चस्मा हेर्दैछ अब चाहिँ।
चस्मा।
त्यही तक्दै हुन्छ।
कति रहेछ ल?
2000।
2000 मात्रै?
चुसी लु दोस्रो हेर्नु नि त, दोस्रो राम्रो नि त।
नितोङ। यो सबै चुइसर होइन, यसको चाहिँ अब 2000 अरे।
राम्रो छ त।
कस्तो देख्दैछ? टाउको दुख्दैछ। ल सो अब भने हाम्रो छोड्ने, ए, के भन्छ, सम्पेल होटललाई बाई बाई भन्दै र अब चाहिँ लाग्यो हामी फेरि थिम्पूतर्फ है। थिम्पूमा लगभग हामी 3 दिन जस्तो बस्छ होला अब अझै। ल सो अनि अब होटललाई bye bye, thank you so much. हाम्रो सम्पेल प्यारागेट है, एकदमै राम्रो हस्पिटालिटी है, एकदमै राम्रो सफा होटलको खानापिनादेखि लिएर एकदम हाइजिन राम्रो रहेछ। अनि हजुरहरू पनि अवश्य भिजिट गर्नुहोला पारोको सम्पेल प्यारागेट। अब यहाँ उयो पनि निकाल्नु खै कता चाबी तल काउन्टरमा दिनुपर्छ, फेरि के के छोड्यो कि। ओए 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 रेडी ओए, झोला सोला बोकेर सबै हिँडेको कि के भएछ भन्दा मुनि हेर्न यहाँ होटलको चप्लीमा हिँड्न आँटेछ, जुत्ता चाहिँ यहाँ राखेर यस्तो भएछ साथी। हँ? ङाची बुढो रोक्पा मिन्दो दादा जुत्ता स्याहार्ने ती चप्लीले ढोँदैन। होटलको चप्ली चाहिँ लगाएर जुत्ता चाहिँ छोडेर जानु आँटेछ। यस्तो हुँदैछ हो। ल बाई बाई। ओ, क्या भएको नि अहिले? दैलो थुन्न आँटेको कि के भएछ भने त? होटलको चप्ली चाहिँ लगाएर उयो जुत्ता चाहिँ छोडिराखेर जाँदैछ। My God, बाहिर निक्लेको कि? बाहिर निक्लिँदा यस्तो खुट्टा हेरेको त म थुनिहाल्छु है ल। ल लास्टमा यहाँ उपर आइज। सिँढीमा हिँड्नु पुरा खुट्टा दुखिरहेछ कि लिफ्टमा जानु पर्ने। छिटो आइज, छिटो आइज, खोल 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 सिमसी छिटो, 1 2 3 4। ल ल, अब चाहिँ जीमा थिच्यो र टिक टिक गर्नु। खोल्छ सिमसिम। लसो काटिन्छ। हँ? अच्छा, त लसो बाई बाई। अच्छा, पछाडि। पारो एयरपोर्ट। ल आइपुगेको छ अहिले चाहिँ माथि गुम्बामा है। यहाँ चाहिँ एकदमै चासिम्बो एउटा थेबा छ अरे, सेरप मेबर भन्ने चाहिँ।
सेरप मेबर पहिला यहाँ चाहिँ गुरु रिम्पोछेको चाहिँ तब चाहिँ खान्डो लिएर यहाँ खान्डो दुईजनाले बोकेर आएर चाहिँ यहाँ चाहिँ उमा चाहिँ लगाएको गुरु रिम्पोछेको।
हो, त्यो जग्गा चाहिँ यहाँ रहेछ।
एकदम माथि हाई रहेछ यहाँ पनि है।
तेर्तोन पेमा सेरापको थेपा।
एकदम थेपा।
थेपा हुन्छ यहाँ।
त्यहाँ चाहिँ दुई बाप्ची गर्छ, टाइम टाइममा दुई बाप्ची गर्छ। एकदमै चाचेमा महत्त्वपूर्ण गुम्बा। यहाँभित्र चाहिँ हामी दर्शन गरिसक्यो है। एकदमै तेर्तोन भन्छ, एकदमै महासिद्धि गुरुहरूको यो हामीले स्कल थेपा अनि तेर हावा तेर है, तेर भनेको चाहिँ एकदम महत्त्वपूर्ण हाम्रो अष्टधातुहरू हामीले दर्शन गरिसक्यौँ यहाँनिर। र चाहिँ अब स्वयं हामीले कथा मात्रै होइन कि स्वयं हामीले हातले छाम्नु पाउँछ, आँखाले देख्नु पाउँछ है, अन्त कथा पनि सुन्नु पाउँछ। एकदमै एकदमै के भन्छ अब महत्त्वपूर्ण अष्टधातुहरू चाहिँ दर्शन गरेर आइसक्यो हामी है। ल सो अब भित्र उहाँ मुनि एउटा लेक रहेछ, यो पनि यसको पनि अब लेकको पनि पुरा कहानी रहेछ है। अनि अब हामीले भित्र चाहिँ भिडियोहरू गर्नु पाउँदैन। अब चाहिँ दर्शन गरिसकेर सबै निक्लेको। यहाँ चाहिँ होइन भुइँमा फुल क्या त फुलिरहेको छैन है, घन्टी लाग्यो त भुइँतिर हेर्न फुल देख्यो क्या त फुलिरहेछ फुलहरू। हिउँ पर्ने जग्गा अरे यहाँ त। अब भोलि हिउँ पर्छ अरे यहाँ। अँ, भोलि पर्छ अरे हौ। उयसमा के अरे मौसमले बताउँदैछ अरे। आज त पर्ला जस्तो छ होइन?
आज पर्नु पर्दैन के होला नि?
त्यही त।
हामी आउँदा टक्कै क्या।
माथि घन्टी लाग्दैछ अब होइन, छोक्पा लाग्दैछ अरे हौ, छोक्पा। उनीहरूको खाङ्गा लागेको है। सानो के खाङ्गा बज्दैछ। ल सो अनि एकदमै हामी ब्लेसिङ डे है आज त।
ब्लेसिङ डे। हिजो आज।
दिनै पछि भनौँ न। अब भने नि भुटानमा आएर नि दर्शन गरेर दर्शन गरिसक्दैन क्या, यस्तो साह्रो। अब मेबर छो चाहिँ उता अरे यहाँबाट चाहिँ खाँडोले निकालेर ल्याएको अरे नि त डाकिनीले गुरु रिम्पोछेको ऊ चाहिँ त्यो माथि यहाँ लाखाङभित्र गुरु रिम्पोछेको कु छ। त्यो चाहिँ दुई ताल चाहिँ उहाँको वचन भइसकेको है, अनि वचन बोल्नु भएको भनौँ न डाइरेक्टमा। अनि उतालोबाट चाहिँ यो छो छ, यहाँ चाहिँ लेक छ। त्यो लेकबाट चाहिँ गुरु पद्मसम्भवको टाउको चाहिँ दुईवटा डाकिनीहरूले बोकेर ल्याएर चाहिँ यहाँ स्ट्याचुमा जोडेको अरे। त्यति बेला चाहिँ अन्त बनाउँदाखेरि चाहिँ घाँटीहरू नमिल्दाखेरि भएन, घाँटी मिलेन भनेर त्यहाँबाट फेरि खाँडोले ल्याएर मिलाउँदाखेरि चाहिँ अँ भयो भनेर चाहिँ गुरु रिम्पोछे बोल्नु भएको अरे। यहाँ चाहिँ यस्तो महत्त्वपूर्ण है। अनि सेरम छो हुने यहाँ चाहिँ यस्तो मजाले घुम्दैछ। ल। टासी देलेक।
टासी देलेक।
कुजुजाङपो ला।
कुजुजाङपो।
हाम्रो गाइड ड्राइभ पनि गर्छ उहाँले है, गाइड पनि। भाइला, तिमीहरूको चोचोला हाम्रो भाइला। यो हो गुम्बा चाहिँ। आमामामा, अब चाहिँ हामी दर्शन गरेर बाहिर निक्लिँदा चाहिँ पानी पनि पर्न थाल्यो हो। त्यो भए हिउँ परेको कि पानी परेको आउँदैछ आउँदैछ। त्यही त है। कस्तो मजाको है आज, आमामा, पानी पर्दैछ सिउँसो। यो जग्गाको नाम चाहिँ पाङबिसा भन्दछ है। एकदमै माथि हाई लेभल। अब पारोदेखि चाहिँ लगभग माथि हामी कति 4000, 3500 किलोमिटर हाइटमा आइपुगेको छ है। अब चाहिँ पानी पर्दैछ, अब चाहिँ जानुपर्छ, गाडी रेडी भइसक्यो। उतापट्टि एउटा गाडी, यहाँ एउटा गाडी। Let's go.
Oh, okay, yeah, we're getting flowers, but we're also lunch together.
Flowers? What do you mean by flowers?
Oh, pani. Toto, piece, double, double. Go double, go double, go. Milan.
पारोमाहरू पनि यहाँनिर मोमो पार्टी।
भेज, तिमी भेज हो। यहाँ मसँग बस। मे देखो, नमो होनो बेसी दे।
गर्दैछु।
एउटा टिपेर खानु छैन, अहिले आउँदैन। एउटा टिपेर खाऊ। ए, यो चाहिँ यहाँ डिप गर्नु। Yeah.
Only for me, no?
No, everybody, because momos are heating up.
Coming, coming.
Okay. Momo party, momo party, momo party. आमामा, यत्रो खाँदा त अन्त।